नमस्ते एभ्रिवान, फेरि पनि आइसकेँ। आज चाहिँ day 47 of posting daily video for 365 days। अनि यस्तै मैले चाहिँ हजुरहरूलाई भनेको थिएँ, मेरो पुरानो च्यानल छ, म त्यसको बारेमा एउटा छुट्टै भिडियो बनाएको थिएँ, भ्लग पौडेल भनेर, जुनमा चाहिँ मैले पहिला चाहिँ म 11 12मा हुँदा चाहिँ मैले भ्लगहरू बनाएर आउँथेँ। सो मैले सोचिरहेको त्यसमा कन्टिन्यू गरौँ। त्यसको बारेमा हजुरले के चाहनुहुन्छ हजुरले कमेन्ट गर्नुहोस् होइन, म त्यो कन्टिन्यू गरौँ कि नगरौँ। त्यसको च्यानलको मैले चट्ट लोगो, त्यो मतलब च्यानलको म आइडी स्क्रिनसट म यहाँ राखिदिन्छु तल कतै है। अनि यो दुइटा कुराहरू अहिले इन्टरनेसनल मार्केटबाट आइरहेको थियो कि यस्तै समय राइनाले बिहारमा आएर भन्नुभयो कि Gautam Buddha was from Bihar. So यो कन्ट्रोभर्सी धेरै अगाडि बढिसकेको छ है। एट the and उहाँले सरी भनेर होइन माफी माग्नु नै पर्छ। सो मेरो यो भिडियो मार्फत पनि त्यही नै सन्देश हो कि यदि हो भने प्रुफ देखाउनुहोस्, हिस्टोरिकल प्रुफ देखाउनुहोस् कि नै हो। डेफिनेटली गौतम बुद्ध इन्डिया जानुभएको हो, उहाँले ज्ञान प्राप्त इन्डियाकै उसमा एउटा वृक्षमुनि बसेर ध्यान साधना गरेर पाउनु भएको हो, ज्ञान प्राप्ति चाहिँ भएको हो। तर उहाँ इन्डिया जन्मेको भनेर भन्न चाहिँ मिल्दैन हो कि नै। सो मेरो त्यही हो, समय राइना एकचोटि सोसल मिडियामा अनलाइनमा क्यामेरामा आएर चाहिँ एकचोटि सरी भनिदिए पुग्छ, त्यहाँ धेरै केही पनि चाहिँदैन। सो आजको लागि यति नै। आज चाहिँ day 47 and thank you for watching। अब 2-3 दिनमा डे 50 पुग्दैछ। सो के गरौँ यसो कमेन्ट गर्नु होला। Thank you.